लरिभरि आहै आकाशैको कालो बादल, पानी पर्यो झम्म झम्म, पानी पर्यो छम्म छम्म।
पहिला मैले पार्नु।
ल ए बरी ल ल है ल है पानी पर्यो जम्मा जम्मा को तालैमा गाउँ
मादलुको तालैमा नाचौँ आजौ छम्म छम्म, मादलुको तालैमा नाचौँ गाउँ छम्म छम्म।
माइ
ती राजा फर्की आयो। आउने त आउनु, कम कम है है
लरबर
ल राजा
माइती राजा फर्की आयो, परदेशीको मोह त्यागेर,
परदेशको
तपाईँ यहाँ बस्नुहोस् है, होइन यहाँ बस्नुहोस् न।
परदेशको मोह। कसो के भयो?
के भयो?
के नि के?
आउनु न, नाच्नु नाच्नु आउनु, काम काम।
नाना दिदी पनि
ल अब
ल
लु नाच्नुहोस् सबैजना।
अर्को कुनै
ल यता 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 आउनु त।
लहनाले जुरायो कि
ल।
ल हनाले
लहनाले
ले जुरायो कि हानाले भेटायो।
बहना
ओके,
ओके सम्झना छुटेपछि तिर्सना, जिन्दगानी दर्पण छाया,
जेलको
जिन्दा
जिन्दगानी दर्पण छाया।
सबैजना आउनुहोस् है, छोरी चेली नभए
ल ल ल हो हुने गोरेटो छुटाउने दो बाटो,
भेटाउने
सबले देख्छ
हेरिन्जेलको सम्झना छुटेपछि तिर्सना, जिन्दगानी दर्पण छाया, हेरागानी दर्पण छाया।
तपाईँ ओके। चिङ्गम दादाले
यसलाई चिकन
चिङ्गा खाने।
चुइगम। ओके अब एउटा गीत, ल एउटा गीत।
ल अब एकछिनमा खाने। ल अब लास्ट यता आउनु, यता यता फर्किनु।
लास्ट एउटा ठिक छ।
ओके एउटा गीत। अब कुन गीत भन्यो नि?
अब नाच्नुहोस् है सबैजना।
अब ल कुन
ओके
मलाई सिरैमा सिरवानी भन्नै चाहिन्छ।
ए हो,
ए ल सिरैमा शिरबन्दी मेरो
ल ल ल यता आउनु।
कानैमा तिम्रो झुम्का।
झुम्का
सिरैमा शिरबन्दी
कालो चस्मा तपाईँ
हेर्नु है म यस्तो नाच्छु यहाँ, हेर्नु ल।
लाउने लाउने दिनु।
एकछिन उहाँ कति राम्रो ल
ल चस्मा लाउनु लाउनु ल। ओके ओके हेर्नु है,
यता यता
यता यता यता सरले हेर्नु एकछिन
ल यहाँ हेर्नु हेर्नु। सिरैमा शिरबन्दी, नाखैमा मेरो फुली।
शिरबन्दी आँखैमा फुली।
कस्तो गीतले तिमी गाउ न त।
म गाउँछु,
यता आउनु नानी, यता आउनु।
आउनु न, आउनु आउनु।
तपाईँलाई तान्नै पर्छ त,
अनि
ल ल sorry
त्यहाँ नाच्नु है त।
जहाँ गएको गइ गर्नुहुन्छ त।
त्यो
sorry sorry
ल
फुल नभए पनि तान्नु है त्यहाँ।
sorry sorry
ल ल ल
ल यहाँनिर
sorry.
तपाईँले त्यहाँ टी सर्ट खोल्नु,
ल
ल म टी सर्ट खोल्छु।
ल ए
ल ल
T shirt.
ए ए त्यहाँ माइक गयो है।
ओके ए सरी है धन्य यार।
Okay okay, thank you.
हो
यसो यसो गर्नु यसो गरौँ टी सर्ट
बिग्दै
ल हृदय खाली छ।
हृदय खाली छ नि त, तपाईँ
ओके
आमा कति राम्रो छ।
टचिङ गरिरहेको छ यता, अनि तपाईँ कराइरहेको छ।
हो
लु है त।
यहाँनिर म यो यता खोलेर यता राख्छु। ल
आमामा त्यस्तो पो हुन्छ
ल
ल
ल
अनि अब एउटा गीत गाइदिउँ,
सब कसी कसिया।
ल कुन गीत? ल कुन गीत?
ओके।
अब एउटा गीत गाइदिउँ ल।
कुन गीत?
हा हा हा।
संजोगले भेट भएको बेला, भेट भएको बेला, भन मनमा बस्ने फुल हो कि कोपिला, यो नानीको आँखै गजलु।
अरे जति
तिमीले सिङ्गौरी खेले नि, म त हजुर तिम्रै मायालु।
तिम्रै मायालु अरे
जति तिमीले सिङ्गौरी खेले नि, म त हुन्छु तिम्रै मायालु।
ओके, माने
ओके कस्तो अप्ठ्यारो भिर, अप्ठ्यारो भिर, धुन मनमा बस्ने हो मैतिर, यो नानीको आँखै गजलु।
जुरेको करके नजर किन अरे
जति तिमीले सिङ्गौरी खेले नि, म त हजुर तिम्रै मायालु। जति तिमीले सिङ्गौरी ए म त हुन्छु तिम्रै मायालु। 1 2 बलिरहेछ त, साउन्ड आइरहेछ त।
हो कि होइन? हो कि होइन?
हो
लु आजको दिन चाहिँ मिना तामाङले कस्तो भइरहेको छ?
कस्तो
बिमार भएको
के दुख्छ?
अहिले हामी नाच्दा कस्तो लाग्यो?
पेट दुख्छ।
पेट दुख्छ। अब के गर्ने हामी? हस्पिटल जाने कि पानी खाने कि दबाई खाने?
पानी खाने है, पानी।
पानी पानी, ओके यहाँ छ, यहाँ ल ल पानी ल।
ओके ल पानी, ल मिनालाई आ पकाउँदैन अहिले त कति ज्ञानी भएको छ।
होइन नपोकी नपोकी खान्छ नि। हो ल, ए ऊ यहाँ यहाँ
यस ओके ल ओके, अलिक धेरै भएछ
अँ
कसलाई सरप्राइज गर्नु मन लाग्छ?
ल। ओ ल अलिक मिना, अब एउटा गीतमा नाचौँ अनि त्यस पछाडि रेस्ट गरौँ, हुन्छ?
हो
एउटा ल ल एउटा
ल तपाईँ पनि हेर्नु है,
ल ल।
ल
ल यहाँनिर
अब कुन गीत गाउँ त?
यता यता यहाँबाट यहाँबाट
यहाँनिर यहाँनिर
यहाँनिर होइन क्या,
ल
यहाँनिर हो क्या?
यहाँ भएपछि बस्नु पर्छ।
यहाँ सुन्नु, गीत सुन्नु। मखमली पछ्यौरीले सानो मुहार छोपेको, लाग्दछ बादलु भित्र जुनै हो कि लुकेको। आउनु आउनु यता जाउँ न, आउनु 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 काम।
यता त्यो नखोल्नु नखोल्नु है,
मलाई कर्फ्यू लाउनु मन लागिरहेको
एकछिनमा
होइन त्यही खोल त्यही लाउनु
छ।
एकछिनमा एकछिनमा ल एकछिनमा।
एकैछिनमा
फेरि गीत सकेको छैन, सुन्नु है, फेरि सुन्नु ल।
अब अर्को,
नुहाएर आउनु भएको होला नि, त्यति बेला त्यही भएर होला क्या।
मखमली हो तपाईँ नुहाएको छ कि छैन?
छैन।
अब एकछिन नुहाउने।
अब नुहाउने ल।
अब एकछिनमा ल।
ल फेरि नुहाउँछु।
ल ल
ए फेरि नुहाउँछ अरे,
यो फेन कसेर बज्छ भनेपछि बज्छ।
बच्छ
बस्छ नि।
ए यसो गरौँ, अब त्यो फुलको आँखामा उसलाई पनि आउँछ कि मिनाले पनि
लु बजाउनु।
ए अँ, फुलको
त्यो गीत गाउँ न।
आँखामा
आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार,
काँडाको झुल्किन्छ है घाम वस्तु अनुसार,
वस्तु अनुसार, काँडाको आँखामा काँडै संसार।
काँडै संसार।
ला लुक्यो त।
ओके नाच्नु सक्छु म अब।
हो ल ल
हो
ल त्यो गीत गाउँ न, एकचोटि त्यो गीत गाउँ न।
3 टाइम। ओहो ओके, त्यो
ए
ल यस त्यो
हुँदैन नि त।
कुन गीत?
हुँदैन, एकचोटि गीत गाउँ न त्यही गीत।
म गीत गाइदिन्छु कि तब तपाईँहरू निलो थिच्नुहुन्छ।
अब अर्को गाना ल
ल ल ल, म निलै कहाँ राख्नु?
यो टिपेर ल्याउनु है त, उता नदिनु, मलाई दिनु।
ल ल
ओके ल मेरो
ल कुन गीत
मलाई रातो मन पर्नु थाल्यो फेरि,
हो?
ए हो,
के गर्नु?
ल कुन गीत गाउने ल अब?
कुन गीत गाउनु? निलो?
निलो
होइन गीत कुन गाउने
कुन निलो?
निलो
अब?
सिरैमा शिरबन्दी।
निलो आकाश ए
सिरैमा शिरबन्दी। ल सिरैमा शिरबन्दी नाखैमा फुली।
सिरैमा शिरबन्दी, कानैमा मेरो झुम्का फुली।
कानैमा गीतै बिर्सिएछ क्या मिनाले गर्दा हो।
कुन?
एकछिन उसलाई नै आउँछ,
लु उसले नै आउँछ।
लु
ल
उसलाई नै आउँछ।
मलाई नि आउँछ क्या सर त, भयो त।
लु कुन?
ल
लु त लु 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 लु
लु गाउँ त तिमी।
पर सरप्राइज तपाईँहरू
ल ल
ल ल ल ल ओके ओके
ओके ल
ल
ओके
मलाई थाहा छैन
ल
ल ओके ल
अहिलेसम्म
ल
यहाँ मिना, अब आउँछ मिनाले।
अब आइसक्यो,
ओके दामी ल,
अँ
बल्ल पावर चढ्यो नि त।
ल
त्यसैले
वाउ
ल
ल
निलो थिच्नु त यहाँ कसले थिच्ला?
यस
निलो ल टेट
निलो ट्याक ल थिच्यो निलो निलो थिच्यो।
ल
हो त्यही हो।
ल
अँ ल।
गाउँ ल दिदी।
ल गाउनु।
माथि माथि
सैलुङ
सैलुङ्गेमा
सैलुङ्गेमा
चौरी डुलाउनेलाई अनि भन्दिनु है भन्दिनु।
तपाईँ यता बस्नु, म बिच।
अनि
यता आउनु
माथि माथि सैलुङ्गेमा चौरी डुलाउनेलाई भनिदिनु है भनिदिनु।
हत्केला हौ,
ए हत्केलामा के माया अनि के
माया
यता आउनु यता आउनु
राखी हौ, राखी राशि क्या
यहाँ आउनु न, यहाँ आउनु न,
त्यता नजानु, घाम घाम छ त्यहाँ
राशि।
घाम छ क्या।
घाम।
घाम भयो भने के हुँदैन मलाई।
ल यता आउनु नि त यता।
यहाँ त आउनु पऱ्यो नि, घाम आयो। फेरि हेर न मिना, म त रिसाउँछु है, म त गएको लु, बाई बाई मिना।
अँ रिसाउनु न त।
लु मिना यो गीत लु लु लु
मिना
यो फुल लिएर मलाई यहाँ मसँग आउनु ल।
लु यसै ल ल सागर यसै लु
ल ओके
यसो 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 सरी चोखो माया तिमीलाई दिउँ,
सागर सरी चोखो माया तिमीलाई नै दिउला, यो ज्यानले साथ दिए तिमीसँगै जिउला, तिम्रो नभई मरेछु भने
साथ दिए तिमीसँगै जिउला, मरेछु भने
अर्को जुनी ल्याउला,
अर्को
तपाईँ
आया हो।
तिम्रो नभई मरेछु भने
ला
अर्को जुनी ल्याउला।
अब चाहिँ थाक्छ अनि सुत्छ अनि।
थाकेर हुँदैन क्या सर।
के गरेर त नि मलाई किन कुटेको त?
सिलसिला। यो राम्रो लागेन?
यो राम्रो छ र पो गएको त।
हो र यहाँ अब के गर्ने? अब के गर्ने?
अब नाच्ने।
ताली बजा।
नाच्ने? ल आउनु यता, यहाँ आउनु।
नाच्ने लु लु यता आउनु यता।
यो मन भन्छ
कहाँ जाउँ कसले नि देला बस्ने।
कसले नि देला बस्ने
यहाँ आउनु न, यहाँ आउनु न, यहाँ बिचमा आउनु ल, तपाईँ बिचमा है, सधैँ बिचमा ल,
मै।
ल विक्रम सर यहाँ, ल विक्रम सर यहाँ,
यहाँ बिचमा
ल
ल, यहाँ ल।
म यहाँ, खेम सर त्यहाँ।
ल
यो
अन्डा,
यो ल
पुलिसको डन्डा
हनुमानको पुच्छर,
स्यालले लग्यो
स्वर्ग जाने बाटो भन्नु।
छैन त्यो त, त्यस्तो त छैन त।
ओके
ल फेरि गीत गाउँ ल, ल
ल
ल है त,
लाइफ टेनर ल ल
एउटा म गीत गाउँछु।
ल
कसैले गीत गाएन भने म भएन।
ल
ल
ओके
ओके दामी ल
सबैजनाले मलाई सुन्नु त।
लु छोयो।
ल छुनु अरे, छुनु अरे, अँ छोयो।
छोयो होइन, छुनु।
ए ल
ए
ल
ओके ल गीत ल गीत
मलाई जे गर्ने हुने नि त्यो कोट्याउनु पर्छ कि।
त्यो लुगा त्यो जानु।
गाउनु, गीत एकछिन त्यो लुगा लाउनु हुँदैन त्यो।
ल
तपाईँले चस्मा खोल्नु अनि नआउनु।
ल
अनि यसो गरौँ न अब मिना, मिना अब यो चाहिँ लास्ट
ल अर्को एउटा अन्तिम गाना ल, मिनाको स्वरबाट,
ल, यो अन्तिम, ल अन्तिम
अन्तिम गाना
मिनाको सुमधुर आवाजमा एउटा गाना।
म ताली बजाउँछु, तपाईँ त्यसो गर्नु
ल ल ल
मिना
ल है त।
ल ल
Okay,
ल ओके मिना ल
ल ल
thank you,
ल ओके welcome.
thank you,
ल मिना गीत दामी जाओस् ल।
ल
thank you,
ल
Welcome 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 ल welcome.
thank you, thank you, thank you.
ल अब चाहिँ मिनाको सुमधुर आवाजबाट
तपाईँ अलि पर सर्नु है,
ल
ल मिना यहाँ यहाँ यहाँ
भित्ता है, भित्ता है, उता
ल
ठाउँ खालु।
होइन भित्ता। तपाईँ यहीँ बसिरहनु है, ओके?
के
त्यो मान्छे आफै खोज्छ।
ल ओके ल
ल
म नाच्छु, तपाईँहरू हेर्नु ल।
ल
ल
भर परौँ है, विश्वास गरौँ है, परमेश्वरको काम। म चाहिँ बनाउनु है, टचिङ भन्ने।
ल ल ल ल ल ल
भर सबले ताली बजाउनु न।
ल ल ल ल ल ल ल ल ताली ल ल ल ल
के म
राम्रो आइरहेको छ दा, त्यो गीत राम्रो आएको छ।
ल राम्रो छ।
राम्रो छ भने छोड्नु न त।
ल ल ल
ल ओके ल तिमी चाहिँ ल ल ओके ल ल
मलाई गोरो मनपर्छ, त्यो कालो होइन।
ल ल ल
ताली
परमेश्वरको है
भर परुमै कसो भयो?
भर परौँ है, विश्वास गरौँ है। यो नो।
अँ ओके ओके अनि छिटो न छिटो ल ताली पड्काउँदै ल।
अब म एउटा गीत गाउँछु, त्यो पनि भएन भने
खै त अहिले गीतै कम्प्लिट भएन, छिटो भर परुम है अनि
ल ल ल ल ओके ल
विश्वास गर्नु
विश्वास गरौँ है अनि सरको अनि परमेश्वरको के
परमेश्वरको। परमेश्वर भन्दा किन डराउनु?
ल।
डराएको होइन।
परमेश्वरको चोखो वेदीमा चढाउँछु यो मेरो जीवन, मेरो सहारा हृदयले प्रभु तपाईँलाई महिमा हो।
सच्चाइ को गएको छ भन्नु?
हजुर साँच्चै
सच्चाइ तपाईँको यो खोल्नु न हौ,
यो खेल आँखै देख्दिनँ नि त,
मलाई दिनु न त।
अर्को खोइ त।
अघिको खोइ त नि।
अर्को थाहा छैन यहाँ।
अब हाम्रो मिना बहिनीको सुमधुर आवाजमा अर्को गीत अब गुन्जिनेछ।
भाइ यहाँ आइज, यहाँ आइज त।
ल यहाँ आऊ ल भाइ पनि ल ए ल भाइले गीत गाउँछ ल एकचोटि तिमीले ए प्रभु
अब है त एउटा गीत गाएँ त ल। भर परुमै विश्वास गरौँ है।
ल ल लु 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 गीत गाउ त,
गरौँ न विश्वास गरौँ न।
के बस्ने तपाईँहरू?
ल भर परौँ है भन्ने
भर परौँ है विश्वास गरौँ है भन्ने गीत आउँछ तिमीलाई?
झर्के थाल बस्छ
आउँछ? हँ
ल ऊ यहाँ छ, यहाँ छ, यहाँ छ, आऊ यहाँ छ,
झर्के थाल क्या, झर्के थाल। मैले पैसा
त्यो गीत होइन, भजन
यहाँ छ।
ल भजन लु आउँछ तिमीलाई?
ओके के ओके।
लु आउँछ अरे भाइलाई गीत गाउन आउँछ, लु नाच्नु
ल
लु भाइ गीत गा, हामी
हामी ल। लु
ल त ल
नाच्छौँ।
हो।
अँ
अनि समातेर गीत गाउनु
यो समातेर ल
ल ल
ल यहाँ
ल तिमी नाच है।
लु त लु ल ल ल
मुखमा यसरी। अँ लु
भयो।
अँ ल
अँ भयो।
भर परौँ है, विश्वास गरौँ है, परमेश्वरको काम हामीले मिली गरौँ है। धन र सम्पत्ति घरकै झोलामा, बासाको डोलामा लान्छन् खोलामा, बासाको डोलामा लान्छन् खोलामा।
आउनु यता सुन्नु, आउनु यता।
ए मेरो सासु त्यो
एक दिन त जाने हो संसार छोडेर, एक दिन त जाने हो संसार छोडेर।
ए यता आउनु।
सृष्टि गर्नुभयो धन्य ईश्वर, धन्यवाद गर्दछु जय परमेश्वर।
जय जय परमेश्वर।
अरू आउँछ अरू? लु गाऊ।
मलाई भाइ मलाई भाइ
अरू कुन आउँछ?
ईश्वर भन्नु।
ल ल ल ल ल ल त
भाइले फडिन्द्र दामी दामी गीत गाउँदैछ। ल यहाँ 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 फडिन्द्र
भयो
अँ भयो।
यहाँनिर, फडिन्द्र यहाँ यहाँनिर ल यहाँनिर
यहाँ फणिन्द्रले गीत गाउने, दिदीले ल
भाइ कमन
भयो।
आउनु।
मोबाइल दिँदा
ल मिना कम here मिना तामाङ।
ल त्यो नथिच्नु है।
ओके के ओके, म
ल ल ल यता यता आउनु।
ल भयो,
मिना मिना ओके मिना।
तपाईँको चस्मा मलाई दिनु, तपाईँको
होइन यो पावरवालै हो, पावर चल्छ।
यता दर्शकहरूले हेरेर,
ल
दुईवटा चल्छ, दर्शकहरूले हेरेर हो।
ल भयो।
यता यता दर्शक।
ओ हो भयो।
भयो भाइ।
ईश्वर मनमा छ वनमा होइन, ईश्वर मनमा छ वनमा होइन, जति खोज इज बसुमा अब खोज्ने छैन।
सबनमा होइन।
ईश्वर मनमा वनमा होइन, जति खोज चिज बसुमा अब खोज्ने छैन।
कहाँ सिक्यो यस्तो गीतहरू चाहिँ?
होइन, यो
भजन हो,
ए भजनमा?
हाम्रो सच्चाइको मात्रै हो।
भजन।
ए हो,
तपाईँले खोज्नु भएको त्यो अर्कै हो क्या, मैले भने नि यो माला हो क्या।
निकालेर फाल्छ, निकालेर फाल्छ हौ।
ल अब
अल्छी लागेर म त लस्त भएर
ए कहाँ?
फेरि म एउटा गीत गाइन्छु ल,
कहाँ सिकेको अरे यो, कहाँ सिकेको अरे?
ल
हाम्रै त्यो उतामा।
हामी चर्च जानुपर्छ ल हौ एकचोटि।
दुर्गेश थापाको गीत गाइन्छु ल।
ल
ए र दुर्गेश थापाको
चर्च पनि जान्छौ तिमीहरू?
वा दुर्गेश थापा,
चर्च होइन भजन।
ल दुर्गेश थापा
ए भजन।
भयो
ल ल
ल
भयो,
तिमी उसले भनेको
भयो भयो
ल रातो रातो खुर्सानी है
अनि त्यो पनि होइन।
ल
अर्को
ल म नाच्छु त हेर।
भयो भयो
ल
ल ल दुर्गेश थापाको गीत होइन, उता फर्केर गाइदेऊ है। ल
भयो
भयो।
ल ल ल ल ल यता आउन, यता आउन।
ल
दुर्गेश थापाको
ल ल
भयो
ल
थुक एकछिन एकछिन थुकेर आउँछ रे, थुकेर आउँछ रे, यता थुक। ल ल
भयो
ल आऊ आऊ।
एकछिन खै, एकछिन एकछिन। ल ल ल ल
ल एकछिन
भयो
म नाच्छु कसरी हेरेको
एकछिन है, यो यहाँ राखिदिनु पऱ्यो।
तपाईँको त्यो आँखा बन्द गर्नु त।
ल गाऊ।
आचिममा सबैले तपाईँहरू पनि
ल भयो। ल सुरेन, के हो तिम्रो नाम बहिनी?
ल यहाँ गीत आइसक्यो, गीत आइसक्यो।
गीत आइसक्यो।
ल गाऊ।
ल गाउँछ बाबु गाउँ, अडिन्द भाइले गाउँछ। वा
के हो?
भयो, के हो तिम्रो नाम बहिनी परिचय पाम, हिमाल जस्तै रहेछौ तिमी बिहानीको घाम।
ल तिम्रो नाम बहिनी परिचय पाम, हिमाल जस्तै रहेछौ तिमी बिहानीको घाम,
के हो
तिम्रो नाम बहिनी परिचय पाम, हिमाल जस्तै रहेछौ तिमी बिहानीको घाम।
कता हिँडे परिचय पाम, हिमाल जस्तै रहेछौ तिमी बिहानीको घाम, कता हिँडेको हो
कता हिँडेको बिजुली बालेर, हट भएर पट भएर क्युटी भएर भएर, हामी हेरेको हेरे, हामी हेरेको हेरे, हामी हेरेको हेरे,
हट भएर पट भएर तिमी भएर तिमी ब्युटी भएर, हामी हेरेको हेरे, हामी हेरेको हेरे, हामी हेरेको हेरे।
हामी हेरेको हेरेको हामी हेरेको हेरे हामी हेरेको
हामी हेरेको हेरे। यतै हिँडेको केलाई चाहियो नाम, नाम भन्दा नि ठुलो हुँदो रहेछ दाम।
ल हुँदो रहेछ दाम।
दाम गर्दा के गर्छ?
दामले खैको नि त नि। अनि अरू अरू के छ?
ए मनी, ओके मनी परे।
मनी
कतिमा पो पढ्दै थियौ तिमी?
म
एटमा नि?
एटमा पास भयो होला।
पास भएको कि?
पास भएको।
ओ
अब अहिले कतिमा?
राइट क्या राइट।
ए हो,
कस्तो ठुलो इक्जाम भन्छु।
ए
ए सो ह्याप्पी। नो
स्कुलको नाम के भयो? स्कुलको नाम
स्कुल नाम के हो?
बहरी बोर्ड। तपाईँ बिर्सिनुहुन्छ नि त।
ए बरीबोट।
बहरी बोर्ड।
बरीबोट।
बहरी बोर्ड क्या, बहरी बोर्ड।
कुन गाउँपालिका?
अनु, अनु को अनु?
कुन गाउँपालिका?
अनु अनु चाहिँ को हो?
वडा नम्बर 6।
अनु,
अनु मेरो बचपनको साथी हो क्या, प्लिज।
अनुमते बचपन साथी हो।
अनि सुन न, अनि सुन न मिना, यहाँ हेरौँ न।
क्या मलाई त्यसरी फुल बनाएर
अनि कुन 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 गाउँपालिका हो त्यो? कुन गाउँपालिका हो?
वडा नम्बर 6 क्या,
छ। अनि के गाउँपालिका, के जिल्ला हो?
अन्त के गाउँ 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 कुन जिल्ला?
के जिल्ला हो?
जिल्ला उदयपुर जिल्ला।
अँ
उदयपुर जिल्ला।
कुन गाउँ?
म पनि भुल्छु क्या,
अन्त नभुल,
नभुल न, भुल्नु हुँदैन नि।
म ईश्वरमा जान्छु र भुल्छु त। अब यहाँ भुलेर देखाउनु त तपाईँलाई हो रहेछ भन्नु।
ए उदयपुर जिल्ला।
यहाँ आउनु न,
ऐना हेरेर आउँछु क्या पहिला, म ऐना हेर्छु।
यहाँ यहाँ आउनु न, यहाँ आउनु न, यहाँ आउनु न, यहाँ आउनु न, यहाँ आउनु, यहाँ सुन्नु न।
जुत्नु त जुत्नु त जुतिहाल्छ नि हौ। लु यहाँ ल
तपाईँको होइन, सुन्नु है, सुन्नु सुन्नु, तपाईँको त्यो गाउँको नाम के पो हो?
भुतिया
भुतिया गाउँ। अनि आज यो टाउको कपाल चाहिँ कसले नुहाइदिनु भयो?
त्यो चाहिँ अलिक तल।
छोरी मान्छेले,
हो, के नाम हो?
उसको नाम के हो?
तर उसको फाइन छ नि त नि, त्यही भएर
दामी। नेपालटार कहाँनिर पर्छ? नेपालटार,
यहाँ आउनु न, यहाँ आउनु।
नेपाल टाढा कहाँ पर्यो
त्यसो नगर, त्यसो नगर, त्यस्तो नगर्नु, लड्छ।
ए त्यसो नगर्नु,
के गरेको त्यो? उठ उठ भाइ उठ।
त्यो तपाईँले चस्मा लाएको र
यहाँ आउनु न, यहाँ आउनु।
नेपालटार कहाँ पर्छ थाहा छ?
कहाँ पर्छ भन्नु?
कहाँ पर्छ, कहाँ पर्छ नेपालटार?
कहाँनिर पर्छ नेपालटार?
जिल्लामा,
कुन जिल्ला हो?
कुन जिल्ला?
जिल्ला उदयपुर जिल्ला है।
सम्झेर
अनि के गाउँपालिका?
कुन गाउँपालिका?
तपाईँहरू कहाँबाट आएको भन्नु ल?
हामी त्यहीँबाट आएको।
न तपाईँ नढाड्नु है, नेपालटारबाट आए पनि के भयो भन्नु?
नेपालटार मिनालाई भेट्नको लागि आएको।
मिनाले भेट्न।
ओइ ला
रेस्ट गरिदिनु एकछिन।
ल अब आराम गर।
दर्शकबिन, हामीले यसरी नै चाहिँ मिना तामाङलाई चाहिँ होइन अलिक खुसी दिँदैछौँ है।
नो, म तामाङ
कस्तो हुन्छ?
यो यस्तो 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 डक्टरले के काउन्सिल गरेको छ भने यो नानीलाई गाली गलोज नगर्नु होइन, राम्रो गीत गाउनु, डान्स गर्नु, इन्टरटेनमेन्ट गराउनु होइन, अलि सुनसान वातावरण तरिकाले उसलाई कसरी हुन्छ घुलमिल
एकदमै।
अब यहाँ कसले बोक्दो रहेछ मलाई थाहा
गर्नेतिर गर्नु भनेको छ नि त। अनि त्यो भएर पनि नानीलाई चाहिँ यसरी गीत गाएर के कसरी हुन्छ उसलाई अलिकति खुसी बनाउने कोसिस गरेको क्या।
हो जसरी भए पनि उसलाई सोधिरहने होइन, अनि उसको चाहिँ वास्तविकता कुराहरू के हो बिस्तारै बिस्तारै सोधिरहने,
मलाई कुकुर लुगा ठिक हुन्छ थाहा भइसक्यो,
हो।
अनि उसको ठेगानाहरू कतै बिर्सिन्छ कि त्यो
पक्रियो भाइ डर है।
अँ अँ
रिमेम्बर होइन, त्यो चाहिँ आइराख्ने, झझल्को आइराख्ने बनाउनु पर्ने,
अब यहाँ बस्नु
अँ
उसको ठाउँहरू, उसको ठेगानाहरू होइन, जस्ट उसलाई चाहिँ उसको आमा बाबाको बोजूको चाहिँ कुरा नगरिदिनु भनेको छ कि होइन,
बिस्तारै बस्नु है।
हो हो हो।
त्यहाँबाट चाहिँ उसलाई अलिकति होइन ओभर थिङ्किङ भएर अलिकति टचिङ भएको छ।
आमा बाउ र बोजू बाजेको कुरा नगरिदिनु अरे क्या।
अरू अरू चाहिँ एकदम यस्तै इन्टरटेनमेन्ट, अब जोक्सहरू सुनाउने, गीत गाउने, नाच्ने।
आम्बो
अब भयो भने हामी सानसानो बुफर किनेर फेरि होइन 800 हजारको किनेर गीत बजाउँदै अलिअलि पनि नाच्नुपर्छ।
दिदीको जाउँ
ऊ पनि नाच्दो रहेछ नि फेरि, दर्शकवृन्दले देखिहाल्नु भयो होइन।
नाच्दो रहेछ।
अब हाम्रो प्लान के छ खेम सर, उहाँले अब के छ कसो छ, हामी के गर्दैछौँ, अब हामी आज कहाँ जाँदैछौँ, केही छ त्यस्तो नयाँ अपडेट हाम्रो टिमबाट
अब यो नानीलाई अलि राम्रै ठाउँमा अब सिफ्ट गर्नुपर्छ ल, यो बसेर सल्लाह गरौँ।
गर्नेछ?
अनि नानीलाई चाहिँ अब नसा सम्बन्धीको डक्टरलाई पनि एकचोटि देखाउँ भन्ने हाम्रो सल्लाह भयो।
त्यही त, त्यो पहिला चाहिँ कतै उता बाख्रा गोठालो गर्दा ओ फणिन्द्र पहिला यहाँ आउँदा पहिला दिदी चाहिँ कहाँ गोठालो गएको थियो अरे पर?
कहाँनिर हो टाउकोमा ढुङ्गा लागेको दिदीको?
मेडिकल भन्दा सिन्धुली
बाख्रा गोठालो गएको थियो
ए एकछिन एकछिन, ए मेडिकल बाख्रा गोठालो कहाँ गएको?
सिन्धुली होइन?
अनि ढुङ्गाले लागेर दिदी तिमीलाई त?
अनि यहाँ ढुङ्गा पनि लागेछ र पो लागेको भन्नु।
लागेको ढुङ्गाले?
ए कहाँ भाइ?
कहाँनिर हो?
एकछिनै डोबी
ए कसरी
खै उयो छ?
आमामामा,
तिमीलाई त्यो लाग्यो?
ए
साँच्चै ठुलो चोट परेछ त नि यहाँ त नि।
त्यो अब घाँस काट्न जाँदा
ठुलो छ नि त, यी ठुलो चोट थिएछ क्या।
यो यही चोटको कारणले त होइन?
क्यामेरा अलिक
हो, समस्या त हुनसक्छ हौ यो।
खोइ त्यस्तै लाग्यो मलाई पनि।
ए है,
त्यो त घाउ त यता पनि छ त लु, हेर्नु यता यता कता हो,
ए ल त्यहाँ यहाँ पनि लागेको छ ल, ओके ल।
आमामामा, ठुलो चोट परेछ त नि यहाँ त नि। खोइ
ढुङ्गाले
यही हो भाइ।
गम्भीर अवस्था हुन्छ क्या मलाई अब
त्यतिखेर हस्पिटल
हुँदैन
6-7 दिनमा चाहिँ।
लगेन?
अँ
हुँदैन हुँदैन।
हुँदैन भन, हुन्छ हुन्छ।
लगेन,
त्यतिर हस्पिटल लगेन?
लगेन नि।
ए मलाई खुट्टा बोकाउनु मन
अनि
तर हामी थिएन।
लागिरहेको
अब उता माथि गाउँमा हो कि त्यो
ए हो।
त्यो
गाउँमा, अनि हस्पिटल छैन नि त उता गाउँमा ल्याउनुको लागि
खुट्टा बोकाउनु मन लागिसक्यो।
दर्शकबिन उहाँको
ल ल ल
यसलाई एउटा दबाई पायो भने ल्याएर खुवाउनुपर्छ मैले भनेको दबाई
ल एकछिन ल गुरु।
हो, ल ल हुन्छ गुरु।
दर्शकबिन उहाँको टाउकोमा पुरानो चोट रहेछ, एकदमै ठुलो चोट रहेछ होइन?
लुगा चोट लगाइदिनु।
होइन, मलाई अघि यस्तै भयो, मलाई अमेरिकाबाट हाम्रो मान दिदी हुनुहुन्थ्यो होइन, उहाँले पनि मलाई यही सल्लाह दिनुभयो होइन। अनि त्यसपछि ठिकै छ, ठिकै छ भाइ, जानु त
बहिनी के गर त दिदी चाहिँ
लुगा खोल।
दिदीले केयर गर्नु।
बहिनी
अनि त्यसपछि हाम्रो गोपी तामाङ हुनुहुँदो रहेछ यता हेटौडामा, उहाँहरूले पनि यस्तो खालको पेसेन्ट चाहिँ भोगिसकेको रहेछ क्या। उहाँहरूले के भन्नुभयो भने टाउकोमा लागेको चोट पछि एक वर्ष पछि अथवा कहिले हुन्छ मजाले चाहिँ त्यो फेरि पनि बल्झिन्छ, अनि बल्झेपछि मान्छे त्यस्तै हुन्छ, कुट्ने बोलाउने टाइपको हुन्छ। त्यो भएर चाहिँ राम्रो नसा सम्बन्धीको डक्टरलाई लगेर देखाउनु, अनि त्यसपछि सिटी स्क्यान गर्नु, अनि चाहिँ कि अपरेसन गर्नुपर्ने हो या औषधिले हुन्छ अनि मात्रै ठिक हुन्छ है।
भन्नुभएको छ। ए
हाम्रो पेसेन्ट चाहिँ अपरेसन गरेपछि ठिक भएको छ भन्ने खालको कुरा गर्नुभएको।
भन्ने कुरा होइन। ठिकै छ। दर्शकवृन्द, उहाँ दिदीको नाम के?
हाम्रो मान दिदी अनि मान राई र हाम्रो चन्द्रकला चामलिङ।
ए ए उहाँलाई धेरै धेरै धन्यवाद छ।
हजुर।
हामी यतिखेर चाहिँ आज 2 डेज भयो, 2 दिन भयो, हामी गोपा क्याम्पको साइन्टिफिक डाक्टरमा होइन, मानसिक विभागमै हामी त्यहाँनिर चाहिँ सम्बन्धित डाक्टरले देखाएका छौँ होइन, देखाएका छौँ। र उहाँले 5 दिन यो औषधि चाहिँ नछुटेकन रेगुलर खुवाउनु, 5 दिनमा तपाईँलाई डिफ्रेन्ट आउँछ।
उहाँले 4 दिनको डेट दिनुभएको छ। ए 5 दिन।
अनि त्यो नानी चाहिँ त्यति धेरै बेड भर्नै गर्ने खालको होइन भन्नुभएको छ। अनि हामीले त्यही अनुसारको हामीले अहिले गर्दैछौँ। अब धेरै दर्शकहरूले भन्नुभएको छ, कतिले धामी झाँक्री लाउनुहोस्, कतिले प्रभुलाई पनि एकचोटि होइन येशूलाई पनि भनेर प्रार्थना पनि भएको थियो होइन हाम्रो विक्रम सरबाट। अनि अर्को बुटवलबाट एकजना लामाले पनि भन्नुभएको छ, उहाँहरूकै तामाङको लामाले, म त्यहाँ पुगेपछि मलाई एकचोटि फोन गर्नु, साँच्चै अहिले हामी फोन गर्नेछौँ, फोन गर्नु, म लामाबाट चाहिँ म गरिदिन्छु यो बहिनीलाई भन्नुभएको छ। र विभिन्न व्यक्तित्वहरूको तर्फबाट चाहिँ हाम्रो यो बहिनीहरूको लागि यो हाम्रो टिमलाई सल्लाह सुझाव दिनुभएको छ। उहाँहरूको सबैको सल्लाह सुझावलाई चाहिँ हामी मनन गर्नेछौँ होइन खेम सर, हामी मनन गर्नेछौँ।
गर्नुपर्छ र कसरी हुन्छ अब बहिनीलाई चाँडो ठिक होस् भन्ने नै सबैले हामी लागि परेको कारणै त्यही हो नि त।
र यो कुरालाई
अनि हेरौँ अब।
म अलिकति भन्न चाहेँ, हामीलाई भर्खर भर्खर मात्रै हामीलाई चाहिँ जानकारी भयो है। पहिला चाहिँ गोठाला गर्दाखेरि ठुलो ढुङ्गाले टाउकोमा लागेको रहेछ
होइन, भाइले भनेको थियो,
उसले भाइ
हो।
धेरैचोटि भनेको थियो।
धेरैचोटि भन्
एकचोटि यहाँ हो, कसरी ढुङ्गाले लाग्यो अरे त्यो चाहिँ?
त्यो बाख्रा हेर्नु गएको थियो अरे जङ्गलमा। जङ्गलमा हेर्नु जाँदा चाहिँ ढेँडो हो कि बाख्रा भनेर ढुङ्गाले हानेको अरे टाउकोमा, मान्छेले हानेको अरे।
मान्छेले हानेको।
अनि ढुङ्गाले लाएर कपाल फुटेर अनि त्यहीँ बसिरहेको थियो अरे रुँदै रुँदै। अनि मान्छे उसकै साथीहरू थियो होइन, अनि उनीहरूले देखेछ। अनि यो दिदीको के भएको भनेर सोधेँ होइन, टाउको त रगत त पुरै आइरहेको अरे, अनि मुखैभरि रगतै रगत। अनि उपचार गर्नु लगाउँ भन्यो अरे। उपचार गर्ने उहाँ गाउँमा हो, धेरै पाहाडमा हो होइन, अनि बजारमा ल्याउनु पर्छ, यहाँ कटारीमा ल्याउनु पर्छ अब। अनि त्यही भएर उपचार गर्ने के अरे, त्यही जङ्गलकै त्यो बनमेराको झारहरू लगाएर ठिक बनाएको होला।
लगाएर है।
हेर्नुहोस् दर्शकवृन्द, अहिले नै डरलाग्दो चाहिँ पुरानो घाउको दाग छ भनेपछि पहिला सुरुमा त्यो जुन नयाँ चोटमा कस्तो ठुलो डरलाग्दो घाउ थियो होला, कि यही घाउको त्यही असरले गर्दाखेरि अहिले यस्तो भइरहेको छ या डिप्रेसनको शिकार बनेको छ, त्यो त कसैले पनि भन्न सकिँदैन है, हामी डक्टर होइन।
असरले
र एकछिन एकचोटि हामी न्युरो पनि लाने हामी सरसल्लाह गर्दैछौँ र हामीले देश विदेशबाट सम्पूर्णले उहाँको उपचारको लागि सहयोग गर्नुहुन्छ भन्ने हामी पूर्ण आशा पनि गर्छौँ।
अब एकचोटि न्युरोमा हजुर।
र दर्शकवृन्द, पक्कै पनि आफ्नो आफ्नो ढङ्गले आफ्नो आफ्नो किसिमले पाठ पूजादेखि लिएर प्रार्थनाहरू स्वदेश विदेशबाट गरिदिनु होला, किनकि उहाँको स्वास्थ्यको लागि कामना पनि गरिदिनु होला।
सुतो सुतो
पक्कै पनि उहाँलाई हामी बचाउने, उहाँलाई हामी होसमा ल्याउने कोसिस गरिरहेका छौँ। हामी तिनजना टिम, हाम्रा खेमराज देवान हाम्रा अध्यक्ष हुनुहुन्छ, रवि किरण लिम्बू, म विक्रम लिम्बू,
साथमा लिम्बू
तिल विक्रम लिम्बू, साथमा साङ्गेन राई, साथमा पूजन राई, सम्पूर्ण हाम्रो देवेन्द्र लिम्बू हुनुहुन्छ।
साङ्गेन देवेन्द्र
सम्पूर्ण टिम लागेर हामी उहाँको चाहिँ होसमा ल्याउनको लागि उद्धारको चाहिँ हामीले पहल गरिराख्दाखेरि पक्कै पनि संसारले चाहिँ थोरै थोरै सहयोग, अहिले धेरै त जुटेको छैन, थोरै सहयोग आएको छ।
उद्धारको लागि।
अझै पनि तपाईँहरूले यी नानीको पीडा व्यथा कथा त सबै थाहा पाइसक्नुभयो, पक्कै पनि तपाईँले सहयोग गर्नुहुन्छ भन्ने पूर्ण आशा लिएर हामीले भिडियो निर्माण गर्दैछौँ। दर्शकवृन्द, उहाँको भिडियो अन्त्यसम्म देखाउनेछौँ। अब डाक्टरले के भन्दै हुनुहुँदो रहेछ र हामी काठमाडौँसम्म लाने चाहिँ वातावरण मिलाइरहेका छौँ, सरसल्लाह गरिरहेका छौँ है। र अहिलेलाई भने हामी बिदा हुन चाहन्छौँ। हस्त नमस्ते, सेवारो।